100 बुँदे कार्यक्रम 100 दिनमा सक्ने भन्नुभएको थियो, कति प्रतिशत पुग्यो? 30-35% पनि उहाँहरूले सम्पन्न गर्नुभएको छ। यसैबाट देखाउँछ कि हाम्रो संरचनाको क्षमता, हाम्रो जनशक्तिको क्षमता हामीले चाहे अनुसार पेलेर मात्रै, दबाब दिएर मात्रै, डिक्टेट गरेर मात्रै चाहिँ हामीले त्यो चाहिँ रिजल्ट ल्याउन सक्दैनौँ भन्ने कुरो देखिन्छ। किनभने जेसुकै भए पनि, सुनै भए पनि त्यसलाई पगालेर चाहिँ गहना बनाउनु त दक्ष जनशक्ति नै चाहिन्छ। त्यो सुन त अरू काम लाग्दैन, त्यो ठुलो डल्लो सुन, त्यसलाई त गहना बनाउनु त जनशक्ति चाहिन्छ नि, अनि बल्ल मान्छेले भ्यालु एड गर्ने हो। त्यस कारणले त्यो क्षेत्रमा चाहिँ सरकारले केही गर्न सकेन। अब ती धेरै मान्छेहरू साना मझौला तथा अनौपचारिक उद्योगहरूमा अथवा कृषि क्षेत्रमा काम गर्छन् जो चाहिँ यसरी ड्रप गरेका छन्। अब त्यो स्किल भएन भने, त्यहाँको प्रोडक्टिभिटी भएन भने कृषिलाई 24% चाहिँ इकोनोमिक जिडिपीमा कन्ट्रिब्युसन गर्छ, त्यही नै इफिसियन्सी कम भएपछि त अनि हाम्रो कसरी अहिले कृषिको त एकदम 1.45 भयो कति राखेको छ यो चालु वर्षको, त्यो एउटा सरकारले गर्यो। अर्को फजुल खर्चमा सरकारले अलिकति घोषणा राम्रो गरेको छ। यसमा मलाई सबभन्दा राम्रो लागेको चाहिँ के एउटा सन्देश दिन खोजेको छ भने नचाहिनेले वृद्ध भत्ता नल्याउ भनेको अर्को साल चाहिँ नचाहिनेलाई वृद्ध भत्ता नदिने भन्ने आउन सक्छ। यो साइकोलोजिकली एकदम एउटा राम्रो काम गरेको जस्तो लाग्छ मलाई। यो चाहिँ अहिले अलिकति सन्देश चाहिँ एउटा दिएको छ। अब यो सरकारले अहिले आफूले ल्याएको नीति चाहिँ साँच्चै बजेट चाहिँ कार्यान्वयन हुन प्रेडिक्टेबल हुनु पर्यो, नीति पनि प्रेडिक्टेबल हुनु पर्यो, करका दर पनि प्रेडिक्टेबल हुनु पर्यो। यो वर्ष अर्को, अर्को वर्ष अर्को, फेरि पोलिसी सबै खालको जुन ल्याउँछ त्यसले चाहिँ कन्फ्युजन क्रिएट गर्छ। लोन लिने मान्छेले त 5-6 वर्षको आफ्नो योजना बनाएर लोन लिएको हुन्छ, लगानी गरेको हुन्छ। हरेक वर्ष यस्तै खालको परिवर्तन भइराख्ने भने कुनै प्रेडिक्टेबल भएन। अर्को कुरा चाहिँ निजी क्षेत्रलाई जसरी कारबाही गर्नुभयो उहाँहरूले तदर्थवादमा, पहिला सुन्ने त्यसपछि थुन्ने हो यदि थुन्नै पर्यो भने। तर यहाँ त पहिला थुनेर अनि पछि सुन्ने जुन क्रम बढ्यो, निर्माण व्यवसाय रमेश शर्मालाई भयो होइन, अरूहरूलाई पनि, यसले चाहिँ निजी क्षेत्रको मनोबल बढ्दैन। किनभने नेपाल मात्रै एउटा देश हो, अस्ति कक्रोच पार्टी इन्डियाको हुँदाखेरि एउटा पनि टायर बलेन, एउटा पनि सरकारी डस्टबिन चाहिँ फोरिएन। तर हाम्रा युवाहरूले त हाम्रै संरचना जलाए, हाम्रै निजी क्षेत्रलाई तहस नहस पारे 23 र 24 को आन्दोलनमा हामीले देख्यौँ। भन्दाखेरि यसरी यस्तो मानसिकता सार्वजनिक र निजी क्षेत्र नै ध्वस्त पार्ने मानसिकता भएको ठाउँमा सरकार पनि फेरि त्यही किसिमको मानसिकता बोकेर जाने हो भनेदेखि त जतिसुकै तपाईँले करका छुट दिनुहोस्, जतिसुकै तपाईँले नीतिमा परिवर्तन गर्नुहोस्, जबसम्म आफ्नो लगानीको सुरक्षा, चाहे त्यो पाउरोटी बनाउनुहोस् अथवा चाहे कम्प्युटर बनाउनेवाला अथवा एआई कम्प्युटिङ सेन्टर राख्नेवाला, जुन चाहिँ 5-6 बिलियन डलर त मिनिमम इनिसियल लगानी चाहिँदो रहेछ त्यो कम्प्युटिङ, एआई कम्प्युटिङ।